अहिले बुटोलदेखि भैरवा जाँदै गर्दाको यो भयङ्कर विदेशी सिस्टमको लाइट सिस्टम अनि यो फराकिलो रोड। बुटोल एकदमै डेभलप, फास्ट ट्र्याकमा डेभलप भएको ठाउँ। 10 वर्ष पहिला आउँदा चाहिँ यो छँदै थिएन। अहिले चाहिँ यत्रो लेनको यति चाक्लो बाटो, अनि यो
फोर लेन।
अनि यो लाइट पनि मलाई लाग्छ यो सेन्सरवाला लाइट रहेछ फेरि। राति राति ट्याक्क रात पर्छ, आफै निप्छ, ए बल्छ, अनि बिहान प्रकाश ट्याक्क सूर्यको प्रकाश आउनु बित्तिकै फेरि फेरि निप्छ के। अनि तारहरू पनि यो बिचको रोडको बिचको त अन्डरग्राउन्ड छ नि सबै। अनि यहाँ चाहिँ नि पुरै ठुला ठुला होटलहरू, विदेशको होटलहरू टक्क खुलेको छ है। गजब छ पुरै भैरवा, बुटोल टु भैरवा पुरै। अनि यहाँ बुद्धको मूर्तिहरू बिच बिचमा फुल। बहुत राम्रो छ। अलिक गर्मी छ है यहाँ चाहिँ।
Wow, nice Nepal.
मणिग्राममा आइयो भर्खर है।
Road
यो मणिग्राम भन्छ यसलाई। बुटोलदेखि 5 किलोमिटर, 5-6 किलोमिटर अगाडि। अनि घरहरू पनि एकदम भयङ्कर भयङ्कर राम्रो बनेको रहेछ क्या यतातिर त। एकदम क्लिन देखिन्छ सहर त है, निट एन्ड क्लिन देखिन्छ के।
Pokhara finance
Pokhara finance limited पनि रहेछ, सिभिल ब्याङ्कको त अब सबै छ, साथसाथमा यहाँ चाहिँ विदेशको के ब्रान्ड ब्रान्ड होटलहरू पनि रहेछ।
civil bank
यो कम्पाउन्ड गरेको चाहिँ के हो? यो ठुलै फ्याक्ट्री हुनुपर्छ यो चाहिँ। यहाँ गजबले कम्पाउन्ड गरेछ विदेशको सिस्टम
industries area हो नि। फोर लेनको रहेछ क्या बाटो।
है।
एक लाइन बिचमा फोर लेन रोड भनौँ।
यहाँ त बबाल बबाल रिसोर्टहरू छ, बबाल बबाल रिसोर्ट। बुद्धको मूर्तिको टक्क टक्क ठाउँ ठाउँमा है। बुद्धको जन्मभूमि जाने ठाउँ त भाइ साहब, सन्दीप भाइ, मणिग्राम मणिग्राम, हामी मणिग्राम। शङ्करपुर शङ्करपुर।
और आगे आएंगे। कौन से रास्ता से?
और आगे आना है ना, भैरवा तरफ आना है ना सीधा।
शंकरपुर दिख रहा है भाई, होटल माडा।
यो मणिग्रामदेखि अगाडि आइसक्यो। मणिग्रामदेखि अगाडि आइसक्यो। उहाँ आएर सल्लाह हुन्छ नि त। भैरवा आएर फोन गर्छु कुन बाटो आउने है। बाटो त है एकदम एकदम
स्मूथ स्ट्रेट क्या है,
एकदम रिल्याक्सिङ रहेछ क्या बाटो चाहिँ। कोही चाहिँ हम्स छैन, टक्क एकदमै लेन छ, वान वे। अनि ड्राइभ गर्न पनि एकदम
स्मुथ।
Smooth, relaxing. मलाई यहाँको घरहरू मन पर्यो क्या, टक्क एकदम सेक्योर खालको बनाएको क्या घर पनि। यो त सबै घरहरू हेर्दा एकदम सेक्योर छ क्या।